आफ्नै उम्मेद्वार उठाउने जनमत पार्टीको घोषणा, गठबन्धनबाट अलग्गै रणनीति। अमेरिकाको दबाव बढ्यो, भारतमाथि थप 25% भन्सार लगाउने ट्रम्पको घोषणा। जलविद्युत, सोलर, ब्याट्री र व्यापारिक सम्भावनालाई झल्काउने लोगो सार्वजनिक। नेपाल मोबिलिटी एक्सपोमा बीवाईडीको नयाँ इभी अटो 1 सार्वजनिक। सिन्धुलीका युवकको मृगौला तस्करी प्रकरण, समीर परियार काठमाडौँबाट पक्राउ। स्पार्कमा काम गरिरहेका क्रेन अपरेटरको मृत्यु, फलामले टाउकोमा लाग्दा घाइते। कालीगण्डकीमा बगिएको आशंका, आमा र 6 वर्षीय छोराको खोजीमा सशस्त्र प्रहरी परिचालन। भूगोल समाचारमा यहाँहरूलाई स्वागत छ। म सामना पोखरेल। जनमत पार्टीका अध्यक्ष सीके राउतले रूपन्देही 3 मा आफ्नै उम्मेद्वार उठाउने बताएका छन्। रूपन्देही 3 मा संघीय लोकतान्त्रिक मोर्चाका तर्फबाट नागरिक उन्मुक्ति पार्टीले साझा उम्मेद्वार खडा गर्ने तयारी गरिरहँदा जनमतले अलग्गै उम्मेद्वार तय गर्ने राउतले बताएका छन्। भ्रममा नपरौं, जनमत पार्टीले मेचीदेखि महाकालीसम्म आफ्नै उम्मेद्वार उठाउने रणनीति अन्तर्गत रूपन्देही 3 मा पनि आफ्नै उम्मेद्वार उठाउनेछ। यस अगाडिको निर्वाचनमा अरू पार्टीहरू काङ्ग्रेस वा एमालेको गठबन्धनमा सामेल भई चुनाव लड्दा जनमत पार्टी एक्लै नै चुनाव लड्दै आएको छ र गठबन्धन गरेको पूर्व अनुभव छैन, राउतले भनेका छन्। जनमत पार्टी संघीय लोकतान्त्रिक मोर्चासँग संविधान संशोधन र अधिकार तथा पहिचानको आन्दोलनमा खडा नै रहेको उनले स्पष्टीकरण दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतलाई 50% सम्म भन्सार लगाउने चेतावनी दिएका छन्। यसअघि भारतका लागि ट्रम्पले घोषणा गरेको 25% भन्सार शुल्क बिहिबारदेखि लागू हुनेछ। भारतले ट्रम्पको चेतावनीका बावजुद रुसबाट तेल खरिद जारी राखेपछि अमेरिकाले उसलाई उच्च भन्सार लगाएको हो। तेल खरिद जारी राखे भन्सार दर बढाएको 50% पुर्याउने ट्रम्पले चेतावनी दिएको भनेर अमेरिकी मिडिया सीएनएनले लेखेको छ। थप गरिएको 25% गरी कुल 50% भन्सार 21 दिनपछि लागू हुने पनि सीएनएनले जनाएको छ। भारत अहिले पनि सिधै वा घुमाएर रुस तेल आयात गरिरहेको छ। यस्तो अवस्थामा थप 25% भन्सार लगाउनु जरुरी र उचित छ, व्हाइट हाउसले सार्वजनिक गरेको आदेशमा भनिएको छ। ट्रम्पले यसअघि नै आफ्नो ट्रुथ सोसल अकाउन्टमा पोस्ट लेखेर भारतले रुसलाई युक्रेन विरुद्ध लड्न आर्थिक सहायता गरेको आरोप लगाएका थिए। स्वतन्त्र ऊर्जा उत्पादनहरूको संस्था नेपाल इपानले पावर समिट 2025 को लोगो सार्वजनिक गरेको छ। आगामी असोज 29 र 30 गते काठमाडौँमा आयोजना हुन लागेको 9औं संस्करणको पावर समिटको लागि नेपालको समग्र ऊर्जा क्षेत्रलाई दर्शाउने दृश्य सहितको लोगो सार्वजनिक गरेको हो। Mission 28,500 megawatt powering Nepal energizing region भन्ने मूल नारा सहित आयोजना हुन लागेको समिटको लोगोमा नेपालको ऊर्जा क्षेत्रमा भइरहेको तीव्र विकास र भविष्यको उच्च स्तरको सम्भावना देखाइएको छ। यसको मूल खण्डमा रहेको हरियो पात जस्तै संरचनाले दिगोपनको संकेत गरेको छ भने यहाँबाट नेपालको ऊर्जा उत्पादनका विभिन्न स्रोतहरू जस्तै जलविद्युत, सोलर, विन्ड लगायत पनि देखाइएको छ। लोगोमा ठूलो आकारमा देखाइएको जलविद्युत आयोजनाले नेपालको विशाल जलस्रोत क्षमता र स्वच्छ ऊर्जाको मुख्य आधार नै जलविद्युत हो भन्ने दर्शाउँछ। यसको छेउमा देखिएको आधुनिक ब्याट्री ऊर्जा भण्डार प्रणालीहरूले नेपालको ऊर्जा सुरक्षातर्फको यात्रालाई झल्काएको छ। पहाड र हिमालभरि देखिएको प्रसारण लाइनले नेपालको विद्युत सीमापारका बजारमा बिक्री गर्ने अन्तर्देशीय विद्युतीय व्यापारको तयारीलाई झल्काएको छ। नेपालका लागि बीवाईडीको आधिकारिक वितरक साइमेक्स इन्कले देशकै बहुप्रतीक्षित इलेक्ट्रोनिक ह्याचब्याक बीवाईडी अटो 1 आधिकारिक रूपमा सार्वजनिक गरेको घोषणा गरेको छ। यो सार्वजनिक कार्यक्रम नाइकमा नेपाल मोबिलिटी एक्सपो 2025 मा गरिएको हो, जसले दिगो र पहुँच योग्य मोबिलिटीतर्फ बीवाईडीको लगातार प्रतिबद्धतालाई प्रतिबिम्बित गरेको छ। विश्वव्यापी रूपमा बीवाईडी सिगल, बीवाईडी डल्फिन मिनी वा अथवा डल्फिन सर्फ भनिने बीवाईडी अटो 1 नेपालको सहरी इलेक्ट्रोनिक मोबिलिटीका लागि गेम चेन्जर बनेर आएको छ। वर्ल्ड कार अवार्डमा World Urban Car of the Year 2025 को उपाधि समेत प्राप्त गरेको सो प्रतिष्ठित इभीले मूल्य, सुरक्षा र नवप्रवर्तनको क्षेत्रमा आफूलाई एक कदम अगाडि बढाएको छ। सिन्धुलीका युवकलाई भारत पुर्याएर मृगौला निकालिएको घटनामा प्रहरीले एकजना पक्राउ गरेको छ। घटनाको अनुसन्धान गरिरहेको मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले घटनामा संलग्न रहेको मध्ये एकजनालाई गएराति काठमाडौँबाट पक्राउ गरेको हो। पक्राउ पर्नेमा नुवाकोट घर भएका समीर परियार छन्।
भारतमा मृगौला निकालिएका सिन्धुलीको दुधौली नगरपालिका 1 का खिलबहादुर भुजेललाई समीरले नै जिम्मा लिएर नेपाल ल्याएको आरोपमा उनलाई पक्राउ गरिएको ब्युरो प्रमुख एसएसपी कृष्णप्रसाद पङ्गिनीले जानकारी दिए। मानव बेचबिखन सम्बन्धी घटना भएका कारण सिन्धुली प्रहरीले बुधबार अनुसन्धान गर्न ब्युरोमा बुझाइएको थियो। ब्युरोले आज विज्ञप्ति जारी गरेर घटनाबारे सार्वजनिक गर्ने तयारी गरेको छ। जितपुर सिमारा उपमहानगरपालिका 9 स्थित नारायणी स्पार्क प्रालीमा फलामले लागेर एक क्रेन अपरेटरको मृत्यु भएको छ। क्रेनले फलाम उठाउने क्रममा आफूलाई लागेर भारत उत्तर प्रदेश ननौरा बलियाका 53 वर्षीय राम भवन यादवको मृत्यु भएको हो। फलामले टाउकोमा लागेर गम्भीर घाइते भएका यादवको उपचारका क्रममा वीरगञ्ज स्थित नारायणी अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक खेम नेपालले जानकारी दिए। स्याङ्जाको कालीगण्डकीमा आमा छोरा बेपत्ता भएको आशंकामा सशस्त्र प्रहरी टोलीले खोजी कार्य सुरु गरेको छ। स्याङ्जाको गल्ट्याङ नगरपालिका 5 सेतीबेडी स्थित कालीगण्डकी नदी किनारमा रहेको प्रतीक्षालयमा महिलाले बोक्ने झोला, चप्पल, मोबाइल र बच्चाको जुत्ता फेला परेको थियो। त्यहाँ फेला परेको सामान स्याङ्जाकै कालीगण्डकी गाउँपालिका 4 बिर्धा बस्ने 27 वर्षीय श्यामकला पाण्डे र निजको छोरा 6 वर्षीय अर्पित पाण्डेको रहेको खुलेको सशस्त्र प्रहरीका सहप्रबन्धक डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। उनीहरू सम्पर्कमा समेत नरहेकोले कालीगण्डकी नदीमा बेपत्ता भएको हुन सक्ने आशंकामा बिहिबार बिहानैदेखि खोजी कार्य सुरु गरिएको हो। खोजीका लागि सशस्त्र प्रहरी बल नेपाल नम्बर 30 गुल्मी स्याङ्जाबाट सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा सुरक्षा फौज परिचालन गरिएको डीएसपी थापाले जानकारी दिए। भूगोल समाचारबाट बिदा हुन चाहन्छु। नमस्कार।